नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
पूर्व मन्त्रीहरू लगायत करिब 5000 एसडीएफ त्यागेर एसकेएममा सामेल। मुख्यमन्त्री गोलेद्वारा कलुकमा पुलिस स्टेशनको नवनिर्मित भवनको उद्घाटन। 2 महिनाभित्रमा अखिल सिक्किम गुरुङ तमु संघको चुनाव गरिने। एलटी सिट जनजातिको मान्यता र संविधानको धारा 371 एफलाई अक्षुण्ण राखिनुपर्ने माग गर्दै प्रदेश भाजपाले केन्द्रीय गृह राज्य मन्त्रीलाई चढायो ज्ञापन। स्वयं सहायता समूहका सदस्यहरूले तयार पारेका उत्पादनको बिक्री तथा प्रदर्शनी सुरु। अनि चेम्चेमा आयोजित 2 दिवसीय स्पोर्ट क्लाइम्बिङ टुर्नामेन्टको समापन।
अब समाचार विस्तारमा। विपक्षी एसडीएफ पार्टी त्यागेर एसकेएममा सामेल हुने क्रमलाई निरन्तरता दिँदै आज पश्चिम सिक्किमको श्रीबदाममा एउटा विराट जोइनिङ कार्यक्रमबीच राज्यभरिबाट करिब 5000ले एसकेएमको झण्डा समाते। यसरी सत्ताधारी पार्टीमा सामेल हुनेहरूमा पूर्व मन्त्री तथा राज्यसभा सांसद ओटी लेप्चा, पूर्व मन्त्री मेनलम लेप्चा, पश्चिम जिल्ला प्रभारी सेरहाङ सुब्बा साथै जिल्ला अनि ग्राम पञ्चायत सदस्यहरू रहेका छन्।
आफ्नो सम्बोधनमा मुख्यमन्त्री पीएस गोलेले एसकेएम पार्टी अनुशासनमा चल्ने पार्टी रहेकोले दिनदिनै पार्टीमा सामेल हुनेहरूको संख्या बढेर गइरहेको बताए। पूर्वको एसडीएफ सरकारमा युवाहरूले स्थान र अवसर नपाउने गरेको बताउँदै एसकेएम पार्टीमा युवाहरूको भविष्य उज्जवल रहेको उनले दावी गरे। पूर्व मुख्यमन्त्री पवन चामलिङसित आफ्नो केवल सैद्धान्तिक दुश्मनी रहेको, तर चामलिङले भने आफूसित व्यक्तिगत दुश्मनी राखेको मुख्यमन्त्री गोलेले आज बताए। राजनीतिमा सबैलाई अँगालेर हिँड्न सक्नुपर्छ भन्दै जसले सबैलाई साथमा लिएर हिँड्न सक्दैन उसले राजनीति नै गर्न नसक्ने उनको भनाइरहेको छ। एसकेएम पार्टीको सिद्धान्त भनेको प्रजातान्त्रिक समाजवाद हो भन्दै नयाँ आउने सबै सदस्यहरूले यस सिद्धान्तमा रहेर काम गर्नुपर्ने मुख्यमन्त्री गोलेले आह्वान गरे। राजनीतिमा आफू हारेर होइन तर अन्य कसैलाई जिम्मेवारी हस्तान्तरण गरेर जानेछु भन्दै आफ्नो विकल्पमा हजारौं युवाहरू तयार भइसकेको मुख्यमन्त्रीले आज आफ्नो सम्बोधनमा बताए। मेरो विकल्प छैन भन्ने पूर्व मुख्यमन्त्री पवन चामलिङलाई कटाक्ष हान्दै उनले यस्तो बयान दिएका हुन्। एसडीएफ पार्टीको नाइकेले 25 वर्षसम्म ढाँटेर सरकार चलाएको आरोप लगाउँदै युवाहरूलाई स्थान दिन नसक्ने नेताले अहिले आएर विपक्षको भूमिका पनि निभाउन नसकेर कार्यकर्ताहरूलाई बिचल्लीमा पारेको उनले थप आरोप लगाएका छन्। मुख्यमन्त्री गोलेले आगामी 1 देखि 3 मार्चसम्म यक्सम टासिडिङ क्षेत्रको भ्रमण गरेर स्थानीय जनतालाई भेट्ने भएका छन्।
मुख्यमन्त्री पीएस गोलेले आज पश्चिम सिक्किमको रिन्चेनपुङ निर्वाचन क्षेत्र अन्तर्गत कलुकमा नवनिर्मित पुलिस स्टेशनको उद्घाटन गरे। नवनिर्मित यस भवनको कुल निर्माण लागत 1.69 करोड रहेको छ भने निर्माण कार्य भवन तथा आवास विभागले गरेको हो। यस नयाँ पुलिस स्टेशन भवन अत्याधुनिक सुविधायुक्त रहेको सिक्किम पुलिसका प्रवक्ता तथा डीआईजी रेन्ज प्रवीण गुरुङले जानकारी गराएका छन्। यसैगरी मुख्यमन्त्री गोलेले कलुक नयाँ पुलिस स्टेशनको उद्घाटनपछि यहीँबाट गेजिङ र नयाँ बजार थानाको नयाँ भवनको निम्ति भर्चुअल रूपमा शिलान्यास पनि राखे। यसै अवसरमा मुख्यमन्त्रीले पश्चिम जिल्लाको निम्ति फोरेन्सिक जाँच वाहनको विधिवत सुरुवात पनि गरे। कार्यक्रममा राज्य सरकारका मन्त्रीगण, पुलिस अधिकारीगण तथा अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। मित्र राष्ट्र नेपालका उद्योगपति तथा लोकप्रिय फास्टफुड वाइवाई उत्पादन गर्ने चौधरी ग्रुप्स कम्पनीका मालिक विनोद चौधरी सिक्किम भ्रमणमा छन्। उनले आज राजधानी गान्तोकको एउटा होटलमा वरिष्ठ पत्रकार पेमा वाङचुकसित हालै प्रकाशित आफ्नो आत्मकथा मेक it बिगमाथि चर्चा गरे। चर्चाको क्रममा उनले आफ्नो जीवनका विभिन्न पक्षमाथि प्रकाश पार्नुको साथै तितामिठा अनुभव साझा गरे। कोरोना सङ्कटकालले पछि सरेको अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घको केन्द्रीय कार्यकारी समितिको चुनावलाई लिएर तयारी सुरु भएको छ। चुनाव समितिका अध्यक्ष केबी गुरुङले आज पत्रकारहरूसित कुराकानी गर्दै आगामी 2 महिनाभित्रमा सङ्घको चुनाव सम्पन्न हुने बताए। चुनावको तयारीलाई लिएर हालको समय धारावाहिक रूपमा सभा बसिरहेको उनले थप बताए। उल्लेखनीय छ, वर्ष 1994मा पञ्जीकृत अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्घ सिक्किमको गुरुङ समुदायको शीर्षस्थ सङ्गठन हो।
यस संगठनको केन्द्रीय कार्यकारी समितिको चुनाव गत वर्ष 2020को मार्च महिनामै हुनपर्ने थियो, तर कोरोना महामारीको कारण हुन सकेन। पूर्व समितिको कार्यकाल पूरा भइसकेकोले अन्तरिम समिति गठन गरेर अहिलेसम्म यस संगठनलाई सञ्चालन गर्ने काम भइरहेको छ।
यसबीच कोरोना महामारीको प्रकोप केही कम भएपछि संगठनको चुनाव गराउने उद्देश्यले गत 6 जनवरीको दिन एउटा सभा बसेर केबी गुरुङको अध्यक्षतामा 21 सदस्यीय चुनाव समिति गठन गरिएको हो। चुनाव समितिले अहिलेसम्म डाकेका तीनवटा सभामा गुरुङ समुदायका सचेत अनि बुद्धिजीवी सदस्यहरूको उपस्थिति निराशजनक रहेको बताउँदै आगामी 28 फरवरीको दिन बुर्तुक स्थित गुरुङ गुम्बामा डाकिएको अघिल्लो सभामा अधिकभन्दा अधिक सदस्यहरूले सहभागिता जनाएर आफ्ना सुझावहरू राखिदिने चुनाव समितिका महासचिव आइके गुरुङले अपिल गरेका छन्। अखिल सिक्किम गुरुङ तमु बौद्ध संघको संविधान अनुसार चुनाव अघि सदस्यता अभियान चलाउनु पर्ने तथा राज्यभरिका 40-50 हजार गुरुङ समुदायलाई यस चुनावमा सहभागी बनाउने उद्देश्यले आगामी बैठकमा सदस्यता अभियानलाई लिएर ठोस निर्णय लिने उनले बताए। यसको साथै केही दिनपछि संघका सदस्यहरू सदस्यता फारम लिएर घर घरमा आउँदा त्यसलाई भरेर सदस्यता ग्रहण गरिदिने पनि उनले सबैलाई थप अपिल गरेका छन्। उनले बताएअनुसार चुनावमा मताधिकार प्रयोग गर्न संघको सदस्यता अनिवार्य छ।
भारतीय जनता पार्टी सिक्किमको प्रतिनिधि टोलीले आज नयाँ दिल्लीमा केन्द्रीय गृह राज्यमन्त्री जी किशन रेड्डीसित भेट गरेर सिक्किमका लम्बित मागहरूबारे एउटा महत्त्वपूर्ण ज्ञापन पत्र चढाएको छ। राष्ट्रिय पदाधिकारी बैठक अनि पार्टीको सांगठनिक कार्यक्रमहरूलाई लिएर नयाँ दिल्ली भ्रमणमा रहेका पार्टी प्रदेश अध्यक्ष डीबी चौहान, उपाध्यक्ष एवं विधायक वाइटी लेप्चा र प्रदेश समन्वयक सुदीप प्रधानको टोलीले गृह राज्य मन्त्रीसित भेट गरेर छुटेका समुदायहरूलाई जनजातिको मान्यता, लिम्बू तामाङ समुदायलाई राज्य विधानसभामा सिट आरक्षण अनि धारा 371 एफलाई अक्षुण्ण राखेर राज्यका लम्बित मागहरूलाई पूरा गरिनुपर्ने विषयहरूलाई लिएर उक्त ज्ञापन चढाएको छ। गृह राज्यमन्त्री जी किशन रेड्डीले प्रदेश भाजपाद्वारा प्रेषित ज्ञापनमाथि सकारात्मक आश्वासन दिँदै सिक्किमका लम्बित मागहरूलाई क्रमशः पूरा गर्दै लगिने वचन दिएको प्रदेश भाजपाले जानकारी गराएको छ। मन्त्रीले संविधानको धारा 371 एफको सुरक्षाप्रति भारतीय जनता पार्टी सदैव कटिबद्ध रहेको बताउँदै धारा 371 एफलाई अक्षुण्ण राखेर सिक्किमका लम्बित मागहरू पूरा गरिने भरोसा दिलाएको पनि प्रदेश भाजपाको भनाइरहेको छ। दीनदयाल अन्त्योदय योजनाको राष्ट्रिय शहरी जीविकोपार्जन मिसन अन्तर्गत महिला स्वयं सहायता समूहका सदस्यहरूले तयार पारेका उत्पादनको बिक्री तथा प्रदर्शनी सुरु भएको छ। राजधानी गान्तोकको टाइटेनिक पार्कमा आयोजित 7 दिने प्रदर्शनीको शहरी विकास विभागकी सचिव सरला राईले उद्घाटन गरिन्।
यसको आयोजन सिक्किम शहरी विकास एजेन्सीले गरेको हो। यस प्रदर्शनीमा स्थानीय जैविक खाद्य, जैविक रूपमा उमारिएका बोट बिरुवा, बाँसका उत्पादन, घरमा बनाएका ब्याग, ऊनबाट बनेका उत्पादन, खेलौना आदि राखिएको छ। यसमा 14वटा स्वयं सहायता समूहले भाग लिएका छन्। प्रदर्शनीको उद्घाटन अवसरमा शहरी विकास विभागका विशेष सचिव रोशनी राई, प्रधान मुख्य टाउन प्लानर सोनाम डाडुल भोटिया, मुख्य टाउन प्लानर, मुख्य अभियन्ता लगायत सम्बन्धित अन्यको उपस्थिति रहेको थियो। यसै योजना अन्तर्गत दक्षिण सिक्किमको नाम्चीमा सहायता समूहका सदस्यहरूले तयार पारेका उत्पादनको बिक्री तथा प्रदर्शनी आयोजन गरिएको छ। नाम्चीको सेन्ट्रल पार्कमा आयोजित यस 7 दिने प्रदर्शनीको उद्घाटन आज सम्बन्धित अधिकारीहरूको उपस्थितिमा गरिएको थियो। यस प्रदर्शनीका स्टलहरू निर्माण गर्न तथा अन्य सहयोग राज्य सरकारको शहरी विकास विभागद्वारा गरिएको उल्लेख गरिएको छ। 1 मार्चसम्म चल्ने यस बिक्री एवं प्रदर्शनीमा नाम्ची वरपरका चार स्वयं सहायता समूहद्वारा सहभागिता जनाएको जानकारी गराइएको छ।
दक्षिण सिक्किमको चेम्ची स्थित Indian Himalayan Centre for Adventure and Eco टुरिज्ममा आयोजित साहसिक खेल स्पोर्ट क्लाइम्बिङको हिजो समापन भयो। सिक्किममा त्यति लोकप्रिय नरहेको यस खेलको प्रचार गर्न तथा स्थानीयहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले आयोजना गरिएको यस 2 दिवसीय टुर्नामेन्टमा पुरुष अनि महिलाको सब जुनियर, जुनियर र खुल्ला वर्गमा स्पिड वाल र लिड वाल क्लाइम्बिङ प्रतिस्पर्धा आयोजना गरिएको थियो, जसमा कुल 111 जना खेलाडीले सहभागिता जनाएका थिए। टुर्नामेन्टको निर्णायकहरूमा कोलकाता निवासी वरिष्ठ निर्णायक पल्लव दास र जलपाइगुडी निवासी भास्कर रहेका थिए भने दार्जिलिङ निवासी सामी हाङ सुब्बा रुट सेटर रहेका थिए। यसरी नै हिजोको समापन समारोहमा सिक्किम सरकारका अवकाश प्राप्त सचिव डाडुल छिरिङ लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित थिए। टुर्नामेन्टका विजेताहरूलाई स्मृति चिन्ह र प्रमाणपत्र प्रदान गरियो। सन्त निरङ्कारी मिसनले ताक्छाङको सन्त निरङ्कारी सत्सङ्ग भवन परिसरमा मंगलबार सरसफाई तथा बिरुवा रोपन कार्यक्रम आयोजन गर्यो। निरङ्कारी मिसनले 23 फरवरीलाई गुरु पूजा दिवसका रूपमा पालन गर्ने चलन छ।
निरंकारी मिसनले आज पूर्व आध्यात्मिक प्रमुख बाबा हरदेव सिंहको 67औं जयन्तीका उपलक्ष्यमा कार्यक्रम आयोजन गरेको हो। बाबा हरदेव सिंहले प्रदूषण बाहिर भए पनि भित्र भए पनि दुवै हानिकारक हुन्छ भन्ने गरेकाले प्रदूषण मुक्त वातावरणलाई प्रदूषण मुक्त राख्न निरंकारी मिसनका सदस्यहरूले बिरुवा रोपन कार्यक्रम आयोजन गरेको बताइएको छ। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।